ओठमा लिपस्टिक लगाएर जति सुन्दरी बन्न चाहनुहुन्छ त्यति भन्दा धेरै दायित्व तपाईँ स्मार्ट सिटी बनाउने तपाईँको दायित्व छ। आज काठमाडौँ सहरमा दुर्गन्ध फैलिएको छ। स्मार्ट सिटी मुखले र व्यवहारले कागजको खोस्तामा लेखेर स्मार्ट सिटी बन्दैन। तपाईँहरू के गरेर कुर्सीमा बस्नु भएको छ? यदि जनताको, नेपाली जनताको, आम नागरिकको संरक्षण गर्न सक्नु छैन भने कुर्सीमा बस्ने तपाईँहरूको अधिकार पनि छैन, हैसियत पनि छैन।
सहरी विकास मन्त्रीज्यूको अनुहार त एकदम सफा छ, सफा लुगा लगाउनुहुन्छ, तर यो काठमाडौँ सहरको अवस्था गन्दा दुर्गन्ध युक्त छ।
हामी सुन्दर बन्न चाहन्छौँ, त्यस्तै सुन्दर बनाउने हाम्रो दायित्व हो, राज्यको दायित्व हो। त्यो दायित्व तपाईँहरूलाई जिम्मेवारी बोध गराएको छ राज्यले भनेपछि त्यो हामीले बात आफ्नो जिम्मेवारी बोध गर्ने कि नगर्ने? आज कतिपय दूरदराज अस्पतालमा डाक्टर नभएर, बिरामीको उपचार नपाएर, डाक्टर नपाएर, त्यहाँहरू डाक्टरको के अरे परामर्श नपाएर बिरामी छटपटाई छटपटाई मरिरहेका छन्। तर आज कमिसनको खेलमा आज देश रमाइरहेको छ, तर सम्बन्धित निकाय मुख दर्शक छ, मौन छ। यतातिर पनि राज्यको ध्यान पुगोस्। थारूहरूको भोट त यहाँको स्वास्थ्य मन्त्रीलाई नचाहेरै होला सायद, त्यही कारणले त बजेट छुट्याउन सक्नु भएन। सिकल सेल एनिमियाबाट मरिरहेका छन्, तर तीनवटा बजेटमा, तीनवटा तहका सरकारमा सिकल सेल एनिमियाको स पनि उच्चारण गरिएको छैन।
टुङ्ग्याउनुहोस् मान्यज्यू।
उहाँ 5 चोटि प्रधानमन्त्री हुँदा त यस्तो, 7 चोटि हुन्छ भन्नुहुन्छ, त्यो बेलासम्म त नेपाल नै के हुन्छ भन्ने आशंका गर्नुपर्ने स्थिति देखिन्छ। नेपालको संविधानको धारा 51 को डद्वारा निर्देशित संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशील र असंलग्नताका सिद्धान्तमा आधारित स्वतन्त्र परराष्ट्र नीति उल्लङ्घन हुँदैछ धमाधम। नेपालको संविधानको धारा 5 ले निर्दिष्ट गरेको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, सीमानाको रक्षा र स्वाभिमान, आर्थिक समुन्नति र समृद्धि तथा नेपालीको हकहितको रक्षाका लागि कुनै कार्यक्रम देखिँदैन। त्यसमा प्रधानमन्त्री कार्यालयको मन्त्रीको कुनै रुचि पनि देखिँदैन कुनै दस्तावेजबाट। नेपाल सरकार र अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का बीच भएको सम्झौता अनुमोदन गर्दाका बखत यही प्रतिनिधि सभाबाट पारित 12 बुँदे व्याख्यात्मक घोषणाका सम्बन्धमा दुई देशका बीच भएका पत्राचार अहिलेसम्म संसदमा किन पेश नगरिएको नेपाली जनताको प्रश्न छ, मेरो पनि प्रश्न छ। व्याख्यात्मक घोषणामा एमसीसीको सहमतियुक्त पत्र प्राप्त बिना सम्झौताको कार्यान्वयन अगाडि किन बढाएको? प्रधानमन्त्रीको अमेरिका भ्रमण र यसै सन्दर्भमा प्रधान सेनापतिको असार महिनामा हुने अमेरिका भ्रमणका कार्यसूची के हुन्? यसबारे सदनलाई किन जानकारी नगराएको? स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् राज्य साझेदारी कार्यक्रम र सैनिक तैतानिक सम्झौता अर्थात् सोफामा प्रधानमन्त्रीजीले हस्ताक्षर गर्नको लागि, सहमति जनाउनको लागि प्रधान सेनापतिको भ्रमण हुँदैछ। अहिले अमेरिकी जर्नल त्यही उद्देश्यले यहाँ आउनुभएको छ भन्ने कुरा के हो? प्रधानमन्त्रीजीले यो सदनमा आएर जवाब दिनुहोस्। अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खनालजीले अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टमा गएर कुरा नगरी प्रधानमन्त्रीजीको भ्रमणको सिलसिलामा उहाँले पेन्टागन रक्षा मन्त्रालयमा गएर कुरा गर्नुभयो भन्ने भयो। त्यस सम्बन्धमा मैले सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गरेँ यही सम्मानित सदनमा, उहाँले भन्नुभयो जानकारी छैन। योभन्दा गैर जिम्मेवार कुरा केही हुन सक्दछ? अमेरिकी सेनाका एसिया प्रशान्त क्षेत्र प्रमुख चार्ल्स ए फ्लिन 4 दिने भ्रमणमा नेपालमा आउनु भएको छ, त्यसको उद्देश्य के हो? नेपाललाई अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गराएर अमेरिकी राज्य उटाको नेसनल गार्ड सेना हो त्यो त्यहाँको नेपालमा भित्र्याउन प्रधानमन्त्री र उहाँकी पत्नीको विशेष सक्रियता रहेको समाचार माध्यमले उल्लेख गरेका छन्। यो हो कि होइन? अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राममा सहमति जनाएर एमसीसी सम्झौता अन्तर्गत नेपाललाई अमेरिकी हिन्द प्रशान्त रणनीतिमा सहभागी बनाएर नेपालको असंलग्न स्वतन्त्र परराष्ट्र नीतिको अन्त्य गर्न प्रधानमन्त्री लागिरहनु भएको भन्ने कूटनीतिक क्षेत्रले उठाइरहेको गम्भीर आशंकाबारे प्रधानमन्त्रीजीको भनाइ के छ? यसै प्रसङ्गमा अघि पनि यहाँ कुरा उठिसकेको छ र स्वयं सत्ताधारी दलका प्रमुख सचेतक माननीय र अर्को एकजना मान्य सदस्यले प्रधानमन्त्री र प्रधान सेनापतिको अमेरिका भ्रमणप्रति गम्भीर आशंका यही सदनमा व्यक्त गर्दै यो रद्द गरियोस् भनेर उहाँले भन्नुभएको छ। यस सम्बन्धमा प्रधानमन्त्रीजीले तुरन्त म सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, यसमा रुलिङ होस्, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीजीले आएर यसमा जवाब दिनुपर्छ। अमेरिकी नागरिक सुरक्षा, प्रजातन्त्र र मानवाधिकार उपमन्त्री उजरा जियाले काठमाडौँमा तिब्बती शरणार्थी शिविरमा गएर भेटवार्ता गर्नुमा प्रधानमन्त्री र उहाँकी पत्नीको भूमिका छ भन्ने कुरा के हो? सरकारले थाहा छैन भने मेरो अगाडि म माननीय गृहमन्त्रीजीलाई पनि देखिरहेको छु, त्यसो भए प्रहरी उहाँको सुरक्षा दिएर त्यहाँ कसरी पुग्यो? कसले खटायो? कसले आदेश दियो? राज्य कोबाट चल्छ?
सिनेटर क्रिस्टन जिलिब्रान्डको नेतृत्वमा संसदको 5 सदस्यीय टोली दक्षिण तथा मध्य एसिया मामिला हेर्ने उपसहायक विदेश मन्त्री केली केडरलिङ, दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लूबाट नेपालको भ्रमण हुँदा उक्त कुरामा सहमत हुन दबाब दिएको भन्ने कुरा सत्य हो कि होइन? करिब 1.5 महिना अगाडि अमेरिकी रक्षा मन्त्रालयबाट अमेरिकी राज्य उटाको राष्ट्रिय प्रतिरक्षक नेसनल गार्डका एडजुटेन्ट जनरल मिखाइल जे टर्लीलाई नेपाल भ्रमण कसको निम्तोमा गराइएको थियो र त्यसबेला राज्य साझेदारी कार्यक्रमको समझदारी पत्रमा हस्ताक्षर गर्ने बारे नेपालका मन्त्री र सैनिक अधिकारीहरू बीच कुरा भएको थियो भन्ने बारे प्रधानमन्त्रीको भनाइ के छ? सम्मान्य सभामुख महोदय, म टुङ्ग्याउन लाग्छु, अलिकति समय गयो भने त्यसमा विचार गरिदिनु अनुरोध छ। अहिले अमेरिकी सैनिक जनरलको भ्रमण पनि त्यसैमा केन्द्रित रहेको समाचारप्रति प्रधानमन्त्रीजीको भनाइ के छ? भ्रमणलाई नेपाल र अमेरिका बीच जुन दौत्य सम्बन्ध को लागि हो 75 वर्ष पुगेको जुन भनिएको छ, यो परराष्ट्र मन्त्रालयले गर्ने हो कि कूटनीतिक माध्यमबाट गर्ने हो कि देशलाई सामरिक शक्ति राष्ट्रको दिशातिर धकेलेर अनि सैनिक माध्यमबाट गर्ने हो? यसको जवाब प्रधानमन्त्रीजी यो प्रतिनिधि सभामा आएर दिनुहोस्, संसदलाई दिनुहोस्। भारतद्वारा अतिक्रमित लिम्पियाधुरा, लिपुलेख र कालापानीबारे प्रधानमन्त्री मौन किन? नेपाल र भारत सरकारले सहमतिका साथ गठन गरेको प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्नु र बुझाउनु पर्नेमा प्रधानमन्त्रीजीले चासो नराख्नुको रहस्य के हो? राष्ट्रिय सुरक्षा नीति कार्यान्वयन गर्ने कार्यक्रम किन नराखिएको? नेपालको परराष्ट्र नीतिबारे संविधानको धारा 279मा उल्लेखित भाषालाई बजेट वक्तव्यमा तोडमरोड सम्मान्य प्रधानमन्त्रीकै निर्देशनमा भएको त होला नि, होइन? चीनद्वारा निर्मित जलविद्युत योजनाको विद्युत नकिन्ने भन्ने भाषण स्वतन्त्र सार्वभौम देशका लागि सुहाउँछ? डडेलधुरामा किन गर्नुभयो? बुढी गण्डकी प्रतिस्पर्धाबाट नदीको चीनसँगको सम्झौता रद्द गरिएको भन्ने प्रधानमन्त्रीजीले 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत आयोजना भारतीय सरकारी कम्पनीलाई दिँदा प्रतिस्पर्धाको लागि कहिले बोलपत्र आह्वान गर्नुभयो? कुन माध्यममा गर्नुभयो? माथिल्लो कर्णाली जलविद्युत आयोजना विकास सम्झौता भएको 8 वर्ष हुन लाग्दा सम्झौताका प्रावधान विपरीत देशलाई क्षति हुने गरी म्याद किन बढाइरहनु भएको छ? यो झुकनीति होइन र? 1950को नेपाल भारत सन्धिका असमान र राष्ट्रिय हित विपरीत एवं स्वाधीनता विपरीतका प्रावधान हटाउन सन्धिको पुनरावलोकन गर्न भारतले समेत 3 दशक अगाडि सहमति जनाएको थियो। सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाजी मौन किन? उहाँको घाँटी केले अठ्याएको छ? नेपाललाई कुनै शक्ति राष्ट्रको छाता, सामरिक छातामा धकेलेर प्रधानमन्त्री देउवा नेतृत्वको गठबन्धन सरकार के नेपाललाई द्वन्द्वग्रस्त राष्ट्र बनाउन लालायित छ? अमेरिका, चीन, भारत लगायत सबै मित्र राष्ट्रसँग नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राख्दै सार्वभौम समानताको आधारमा नेपालको स्वतन्त्र परराष्ट्र नीति अनुरूप कूटनीतिक र मैत्री सम्बन्ध अगाडि बढाउनु पर्ने उपयुक्त नीतिलाई बिथोल्न किन खोजिँदैछ? स्वतन्त्र असंलग्न नीतिलाई सफलताका साथ अघि बढाउन म त्यसकारण सम्मान्य प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् र नेपाल कुनै पनि शक्ति राष्ट्रको गठबन्धनमा नजाने जुन नेपालका संविधानका अघि मैले जुन यहाँ उल्लेख गरेका प्रावधानहरू छन् त्यो प्रावधानहरूलाई म मन वचन कर्मले आत्मसात गर्छु भनेर प्रधानमन्त्रीजीले भन्नुभयो भने यी माथिका उठाएका प्रश्नहरू जनताले सुनेर उठाएका रहेछन् भन्ने छन्। यदि त्यो कुरा यी सबै कुरालाई स्पष्ट पार्नुका साथसाथै यदि उहाँ यहाँ वचनबद्ध हुनुहुन्न भने यी जम्मै कुरा गर्न उहाँ भित्रभित्रै चर्चा भए जस्तै विभिन्न घटनाक्रमले देखाए जस्तै नेपालको संविधान मिचेर त्यो दिशातर्फ जान लाग्नु भएको छ भन्ने कुरा देखिन्छ। सम्मान्य प्रधानमन्त्री भर्खरै आइपुग्नुभयो, मेरो कुरा पक्कै सुन्नुभयो होला, नभए यो मेरो कुरा टिपिरहेको मन्त्रीजीहरूले उहाँलाई यो कुरा सुनाएर म पुनः अनुरोध गर्न चाहन्छु सम्मान्य सभामुख महोदयबाट रुलिङ होस्, किनभने नेपालको संविधान विपरीत कुनै देशको सामरिक गठबन्धनमा देश धकेलिँदैछ भन्ने कुरा अत्यन्त गम्भीर, संवेदनशील र नेपालको वर्तमान र भविष्यको अस्मितासँग गाँसेको हुनाले म पुनः सम्मान्य सभामुख महोदयलाई सम्मान्य प्रधानमन्त्रीजीले यस सम्बन्धमा स्पष्ट गर्नुहोस् भनेर, रुलिङ होस् भनेर म पुनः अनुरोध गर्न चाहन्छु।
देशको प्रधानमन्त्री राजनीतिक संवाद सहमति समितिमा हामी छलफल गरिरहँदा त्यतिखेर प्रदेशको नामाङ्कन र सीमाङ्कनको विषयमा छलफल गरिरहँदा उहाँले त्यतिखेर हाम्रो थरुहट एक प्रदेश भन्ने विषय नारा उठेको थियो। त्यतिखेर उहाँले बोल्नु भएको थियो, थारूहरूलाई हामी एउटा रौँ बराबर पनि जमिन दिँदैनौँ। थारू समुदायले जमिन मागेको थिएन, आफ्नो पहिचान सहितको सङ्घीय प्रदेश मागेका थिए। आज उहाँको त्यो अभिव्यक्तिले आज थारू समुदायको मन मस्तिष्कमा अहिले पनि गुन्जिरहेको छ। आज यो बजेट विनियोजनको शीर्षकबाट उहाँले जो कि 2064 सालको जनगणना अनुसार, 68 सालको जनगणना अनुसार 17,37,447 जना थारू समुदाय छन्। देशको चौथो जनसङ्ख्या अगोटेको थारू समुदायमाथि मात्रै लाग्ने सिकल सेल एनिमियामा खालि राजनीतिक वक्तव्यमा आउने, नीति तथा कार्यक्रममा आउने, तर बजेट विनियोजन गर्ने बेलामा आज 3 तहको सरकार छ, तर 3 तहको सरकारमा न सङ्घले छोएको छ, न प्रदेशले छोएको छ, न स्थानीयले छोएको छ। थारूहरूका यो देशका नागरिक होइनन्। संविधानमा मौलिक हकमा लेखिएको छ। एकचोटि संविधानको भाग 4 राजनैतिक सिद्धान्तको दायित्वको विषयमा म हेर्न अनुरोध गर्न चाहे। विभागीय मन्त्रीज्यूहरू, तपाईहरू के गरेर कुर्सीमा बस्नु भएको छ? यदि जनताको, नेपाली जनताको, आम नागरिकको संरक्षण गर्न सक्नु छैन भने कुर्सीमा बस्ने तपाईहरूको अधिकार पनि छैन, हैसियत पनि छैन। यो कुरा मैले तपाईहरूलाई भन्न चाहे। नेपालका नागरिक थारू समुदाय होइनन्, तिनीहरूले देशलाई कर ट्याक्स बुझाएका छैनन्। आज तपाईहरूले 58वटा औषधि निशुल्क वितरण गर्ने कुरा गरिराख्नु भएको छ। आज जानु स्वास्थ्य चौकीमा एउटा सिटामोल पाउन गाह्रो छ, अनि 58वटा औषधिको नाम कुन कुन औषधि हो, कुन कुन रोग सम्बन्धी औषधिहरू निशुल्क वितरण गर्ने तपाईहरूले ल्याउनु भएको छ, मैले सोध्न चाहेँ। र अर्को कुरा, सहरी मन्त्रीको कुरा मैले थोरै जोड्छु। ओठमा लिपस्टिक लगाएर जति सुन्दरी बन्न चाहनुहुन्छ त्यति भन्दा धेरै दायित्व तपाईँ स्मार्ट सिटी बनाउने तपाईँको दायित्व छ। आज काठमाडौँ सहरमा दुर्गन्ध फैलिएको छ, तपाईँलाई त्यति पनि ज्ञान छैन भने तपाईँ दाङ जिल्लाको घोराही उपमहानगरपालिकामा गएर हेर्नुहोस्, धेरै लागतमा पनि होइन, 20 करोडको लागतमा आज वैकल्पिक ऊर्जा निर्माण भएर ऊ निरन्तर अगाडि बढिरहेको छ। धेरै लगानी होइन, 20 करोड। मानव काठमाडौँमा धेरै फोहोर छ, त्यसमा 40 करोड लाग्न सक्छ या 1 अरब लाग्न सक्छ। त्यो बजेट हामीले छुट्याउनु पर्ने जरुरी छ। स्मार्ट सिटी मुखले र व्यवहारले कागजको खोस्तामा लेखेर स्मार्ट सिटी बन्दैन, सुन्दर सहर निर्माण हुन सक्दैन। त्यस कारणमा कार्यान्वयनको पाटोमा हामीले यो व्यवहार लागू गर्नुपर्ने जरुरी छ। जति हामी सुन्दर बन्न चाहन्छौँ त्यस्तै सुन्दर बनाउने हाम्रो दायित्व हो, राज्यको दायित्व हो। त्यो दायित्व तपाईँहरूलाई जिम्मेवारी बोध गराएको छ राज्यले भनेपछि त्यो हामीले बात आफ्नो जिम्मेवारी बोध गर्ने कि नगर्ने, यो कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, आज देशका अस्पतालहरू अस्तव्यस्त छन्, तर आज डाक्टर लाइसेन्स प्राप्त गर्न नसकेर लाइनमा छन्। आज मेडिकल साइन्स जुन मेडिकल काउन्सिलमा बेथिति छ, त्यो ठाउँमा गएर हेर्नुहोस्, एउटै लेभलको परीक्षामा फरक फरक क्वेसनहरू आउँछ। बिहान अर्को किसिमको पेपर आउँछ, दिउँसो अर्को पेपर आउँछ, साँझ अर्को किसिमको पेपर आउँछ, अनि बिहान अर्को किसिमको पेपर आउँछ। अनि त्यसपछि दुःख गरेर पढाएका आमा बाबुको र लाइसेन्स निकाल्न नसकेका त्यो पीडित डाक्टरहरूको मा रमाइरहेको छ यो मेडिकल काउन्सिल। बेठिटी छ। आज कतिपय दूरदराज अस्पतालमा डाक्टर नभएर, बिरामीको उपचार नपाएर, डाक्टर नपाएर, त्यहाँहरू डाक्टरको के अरे परामर्श नपाएर बिरामी छटपटाई छटपटाई मरिरहेका छन्। तर आज कमिसनको खेलमा आज देश रमाइरहेको छ, तर सम्बन्धित निकाय मुख दर्शक छ, मौन छ। यतातिर पनि राज्यको ध्यान पुगोस् भन्ने कुरा राख्न चाहन्छु।
मान्यज्यू, यहाँको समय सकिएको छ।
सभामुख महोदय, अहिले अस्पतालको कुरामा थोरै, नेपालको मेरुदण्ड दाङ जिल्लाको एसियाकै सबभन्दा ठुलो उपत्यका दाङ जिल्ला, आज लुम्बिनी प्रदेशको मुटु देउखुरी जिल्लामा जब कुनै किसिमको दुर्घटना भयो, पोस्टमार्टम गर्नु पर्यो भने कि बुटोल लानुपर्छ, कि घोराही तुलसीपुर लानुपर्छ, कि नेपालगञ्ज लानुपर्छ। 2.5-3 घन्टाको बाटोमा आफ्नो गाडी छ भने 2.5-3 घन्टा लाग्छ। एउटा गरिब मान्छे पोस्टमार्टमको लागि पनि लग्नको लागि 2.5-3 घन्टा होइन, 7-8 घन्टा लाग्छ। त्यसकारणले त्यो ठाउँमा एउटा ट्रमा सेन्टर छैन, त्यसको लागि बजेट किन छुट्याउन सक्नु भएन? किनकि त्यो ठाउँमा थारूहरूको धेरै बस्ती छ, बाहुल्य जनसङ्ख्या त्यहाँ छ। त्यसकारणले थारूहरूको भोट त यहाँको स्वास्थ्य मन्त्रीलाई नचाहेरै होला सायद, त्यही कारणले त बजेट छुट्याउन सक्नु भएन। सिकल सेल एनिमियाबाट मरिरहेका छन्, तर 3वटा बजेटमा, 3वटा तहका सरकारमा सिकल सेल एनिमियाको स पनि उच्चारण गरिएको छैन।
टुङ्ग्याउनुहोस् मान्यज्यू।
त्यस कारणले गर्दाखेरि यो के अरे बजेट कस्तो किसिमको छ भन्ने कुरा हामीले अवगत गराउनु पर्नेछ। एकदम हाम्रो विरोधमा छ। जस्तै गरी प्रधानमन्त्रीले बोल्नु भएको थियो थारूहरूलाई एक रौँ बराबर दिँदैन, त्यस्तै गरी सिकल सेल एनिमियाबाट देखाउनु भयो, एउटा सिटामोल एउटा ट्याब्लेट खाने अवस्था सिर्जना गरिदिनु भएन। धन्यवाद।
माननीय मन्त्रीजीको, सहरी विकास मन्त्रीजीको अनुहार त एकदम सफा छ, सफा लुगा लगाउनुहुन्छ, तर यो काठमाडौँ सहरको अवस्था गन्दा दुर्गन्ध युक्त छ। यसकारण म सबभन्दा माननीय मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि आफू अनुकूलको सफा सुन्दर दुर्गन्ध मुक्त सहर बनाउनुमा प्रयास गर्नुहोला। र नेपालको संविधानको सबभन्दा विशेषता सङ्घीयता नै हो। आज देश सङ्घीयतामा गइसकेका छ। यसकारण यस मन्त्रालयको म्याक्सिमम बजेट हामीलाई विकेन्द्रीकरण गर्नुपर्छ, तल पठाउनुपर्छ, गाउँमा पठाउनुपर्छ, नगरमा पठाउनुपर्छ, नगरलाई व्यवस्थित गर्नुपर्छ, गाउँलाई व्यवस्थित गर्नुपर्छ। त्यसकारण म माननीय मन्त्रीज्यूलाई के भन्न चाहन्छु कि स्मार्ट सिटीको सट्टा स्मार्ट भिलेजको कन्सेप्ट ल्याउनुहोस्। आज देशको अधिकांश जनसङ्ख्या गाउँमा बस्छ। तपाईँको बजेट कुन ठाउँमा खर्च भइराखिएको छ? सहरमा मात्रै। काठमाडौँमा सुन्दैछु धेरै ठाउँमा स्मार्ट सिटीहरू बन्दैछ, तर जहाँ जनसङ्ख्या बस्छ अत्यधिक नेपालको, त्यहाँ सुविधा छैन, राम्रो स्कुल छैन, राम्रो स्वास्थ्यको व्यवस्था छैन, ढलको व्यवस्था छैन, रोड छैन। यसकारण यो देशलाई सङ्घीयता अनुरूप बजेट विनियोजन गर्न म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, यो सहरको फोहोर व्यवस्थापन, यो म आज 10 वर्षदेखि हामी हरेक साल हेर्दैछु। तपाईँ कुनै गल्लीमा जानुहोस्, कुनै टोलमा जानुहोस्, फोहोरको अम्बार छ। यसकारण कम्तीमा एउटा डिकम्पोज गर्ने प्लान्ट त व्यवस्थित गर्नुहोस्, जडान गर्नुहोस्। र जनता आवास पनि प्रभावकारी रूपमा कार्य गर्न सकिया छैन। त्यसकारण जनता आवासमा पनि विशेष ध्यान दिन म सम्बन्धित मन्त्रीज्यूलाई आग्रह गर्दैछु। र स्वास्थ्य मन्त्रालयको बारेमा पनि यहाँ संविधानमा पनि स्वास्थ्य सुविधा पाउने जनताको मौलिक हक नै हो र हालसम्म राज्यले पूर्ण रूपमा जनताको स्वास्थ्यको ग्यारेन्टी गर्न सकेका छैन। हेल्थ पोस्ट, PHC, जिल्ला अस्पतालमा सुविधा अत्यन्त न्यून छ, बेडको कमी छ, डाक्टर छैन, औषधिको कमी छ, शल्यक्रिया भइराखेका छैन। र त्यही प्राइभेट नर्सिङ होमहरूमा चर्को पैसाले लिएर गरिब जनताको प्रसुतिको केसहरू 1 लाख रुपैयाँ, 1.5 लाख रुपैयाँ एउटा डेलिभरी केसमा प्राइभेट नर्सिङ होमहरू दिइराखेका छ। म स्वास्थ्य मन्त्रीजीलाई लहान आउन म आमन्त्रण गर्दैछु। लहान आएर जिल्ला त्यहाँ अस्पतालको अगाडि हेर्नु, लहानको अगाडि प्राइभेट बोर्डहरू सैकडौँको सङ्ख्यामा प्राइभेट बोर्डहरू, पचासौँवटा नर्सिङ होम छन्, त्यहाँ गरिब जनताहरू बाध्य भएर गइराखेका छन्। एउटा डेलिभरी केसमा, सिजेरियन केसमा 1.5-1.5 लाख रुपियाँ असुली भइराखेका छ। यसकारण म स्वास्थ्य मन्त्रीजीलाई विशेष ध्यान दिन अनुरोध गर्दैछु। र स्वास्थ्य बिमा इफेक्टिभ रूपमा लागू गर्नुपर्दछ। यो अत्यन्त जनताको लागि महत्त्वपूर्ण योजना हो। र राष्ट्रिय योजना आयोगको बारेमा, राष्ट्रिय योजना आयोगको गतिविधिको बारेमा हामी सांसदहरूलाई थाहै हुँदैन। राष्ट्रिय योजना आयोगमा कुन किसिमको योजना बन्दैछ, के हुँदैछ, कम्तीमा आजसम्म मलाई थाहा छैन कि राष्ट्रिय योजना आयोगले सांसदहरूलाई, सङ्घीय सांसदलाई बोलाएर छलफल गरेको छ कि आगामी बजेटमा कस्तो योजना बजेटमा राख्नुपर्छ। यो राष्ट्रिय योजना कहाँबाट निर्देशित छ, मन्त्रालयबाट हो कि कहाँबाट हो?
मान्यज्यू, समय सकिएको छ।
एक सेकेन्ड, एक मिनटमा सभामुखजी दिन्छु। यसकारण राष्ट्रिय योजना आयोगका उपाध्यक्ष लगायत सदस्यहरूको नियुक्ति नेपालभरिका जति विशेषज्ञहरू, विज्ञहरूको नियुक्ति हुनुपर्दछ। पार्टीगत आधारमा नियुक्ति गर्नु हुँदैन, यो मेरो सुझाव छ। र अब प्रधानमन्त्रीको कार्यालयको बारेमा अब यो देशको कार्यकारिणी अधिकार प्रधानमन्त्रीमा नै छ। प्रधानमन्त्रीको भिजन देशप्रति के के छ, यसमाथि यो देशको विकास, देशको अखण्डता, देशको सार्वभौमिकता निर्भर गर्दछ। म प्रधानमन्त्रीज्यूसँग के आग्रह गर्न चाहन्छु, तपाईँको परराष्ट्र नीति आज दुई छिमेकी देशको चेपुवामा परेको छ।
सकाउनुहोस् मान्यज्यू।
कम्तीमा एउटा सन्तुलित तपाईँ परराष्ट्र नीति कायम गर्नु र यो नेपाललाई शान्ति क्षेत्र बनाउनुमा पहल गर्नुहोस्, किनकि आज नेपाल द्वन्द्वमा फस्दैछ, अन्तर्राष्ट्रिय शक्तिहरूको केन्द्र बन्दैछ। यसको प्रत्यक्ष हामी हेरि नै राखेका छौँ र यही भनेर म आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।